बैंक तथा वित्तीय संस्थाले प्रकाशन गर्ने वित्तीय विवरणमा नन पर्फर्मिङ लोन NPL अर्थात् निष्क्रिय कर्जाको बारेमा उल्लेख गरिएको हुन्छ। हामीले वित्तीय विवरणको रेसियो एज पर NRB डिरेक्टिभ्समा यसको उल्लेख भएको देख्न सक्छौँ। आज हामी NPL non performing loan भनेको के हो र यसले वित्तीय विवरणको विश्लेषणमा के फरक पार्छ भन्ने कुरा गर्न गइरहेका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। बैंक तथा वित्तीय संस्थाले मुख्यतया सर्वसाधारणको बचत रकम निक्षेपको रूपमा लिएर उक्त रकमलाई कर्जाको रूपमा लगानी गर्ने गर्दछ। बैंक तथा वित्तीय संस्थाको कार्य क्षमता यसले गर्ने सम्पत्ति दायित्व व्यवस्थापन वा एसेट लाइबिलिटी म्यानेजमेन्टबाट मापन गर्ने गरिन्छ। बैंक तथा वित्तीय संस्थाको वित्तीय प्रदर्शन फाइनेन्सियल पर्फर्मेन्स बैँकको कर्जा परिचालन तथा कर्जाको गुणस्तरमा निहित रहने गर्दछ। NPL ले बैंक तथा वित्तीय संस्थाको कर्जाको गुणस्तर कस्तो छ भनेर जनाउँछ। बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशन बमोजिम कर्जाको सावा र ब्याजको भुक्तानीको भाका नागेको मितिको आधारमा कर्जालाई सक्रिय कर्जा र निष्क्रिय कर्जाको रूपमा वर्गीकरण गर्नुपर्ने हुन्छ। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने कर्जाको भुक्तानी अवधिको भाका 3 महिना नागेपछि त्यस्ता कर्जालाई निष्क्रिय कर्जा भनिन्छ। नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम कर्जाको भुक्तानी मितिको भाका नागेको आधारमा कर्जालाई निम्न आधारमा वर्गीकरण गरिन्छ। सक्रिय कर्जा अन्तर्गत असल कर्जा वा पास लोन र सूक्ष्म निगरानी वा वाच लिस्ट लोन पर्दछ। असल कर्जा भन्नाले भाका ननागेको वा 1 महिनासम्म भाका नागेको कर्जालाई लिन सकिन्छ भने सूक्ष्म निगरानी कर्जा अन्तर्गत 1 महिनादेखि 3 महिनासम्म भाका नागेको कर्जालाई लिन सकिन्छ। निष्क्रिय कर्जा अन्तर्गत भाका नागेको अवधिको आधारमा कमसल वा सबस्ट्यान्डर्ड, शङ्कास्पद वा डाउटफुल र खराब वा लस बियरिङ कर्जाहरू पर्दछन्। 3 महिनादेखि 6 महिनासम्म भाका नागेको कर्जालाई कमसल कर्जा भनिन्छ भने 6 महिनादेखि बढीमा 1 वर्षसम्म भाका नागेको कर्जालाई शङ्कास्पद कर्जा भनिन्छ र 1 वर्षभन्दा बढी भाका नागेको कर्जालाई खराब कर्जा भनिन्छ। बैंक तथा वित्तीय संस्थाले प्रकाशन गर्ने वित्तीय विवरणमा उल्लेख गर्ने गरिएको non performing loan to total loan रेसियोले बैंक तथा वित्तीय संस्थाले प्रदान गरेको कुल कर्जा रकममा माथि वर्गीकरण गरिएको बमोजिमको निष्क्रिय कर्जाको अनुपात कति छ भनेर जनाउने गर्दछ। कर्जाको सावा र ब्याजको बक्यौताको आधारमा कर्जालाई वर्गीकरण गरे पश्चात उपयुक्त कर्जा नोक्सानी व्यवस्थापन लोन लस प्रोभिजन कायम गर्नुपर्दछ। जसअनुरूप कमसल कर्जालाई 25%, शङ्कास्पदलाई 50% र खराब कर्जालाई 100% नोक्सानी व्यवस्था गर्नुपर्दछ। साथै नेपाल राष्ट्र ब्याङ्कले युनिफाइड डिरेक्टिभ्स मार्फत केही निश्चित कर्जालाई माथि उल्लेखित भन्दा फरक मात्रामा कर्जा नोक्सानीको व्यवस्था गरेको छ। माथि उल्लेखित एनआरबीले जारी गरेको कर्जा नोक्सानी व्यवस्था नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको व्यवस्थाभन्दा भिन्न छ। NFRS 9 अनुसार फाइनेन्सियल एसेट्समा कर्जा नोक्सानीको व्यवस्था एक्सपेक्टेड क्रेडिट लसको आधारमा गणना गर्ने प्रावधान छ। यद्यपि NFRS carve out जारी गर्दै बीएफआईहरूलाई एनआरबीको डिरेक्टिभ अथवा NFRS 9 को प्रावधान अनुसार गणना गर्दा जुन बढी हुन्छ त्यसलाई नै कर्जा नोक्सानीको व्यवस्था निर्धारण गर्नुपर्दछ। नेपालका प्राय सबै बीएफआइजमा नेपाल राष्ट्र ब्याङ्कको निर्देशिका अनुसारकै कर्जा नोक्सानीको व्यवस्था लागू भएको पाइन्छ। उक्त कर्जा नोक्सानी व्यवस्था बैंक तथा वित्तीय संस्थाले नाफा नोक्सान हिसाबमा खर्चको रूपमा देखाउँदछन्। तर उक्त निष्क्रिय कर्जाहरू भविष्यमा चुक्ता भएमा वा कर्जा असुल गर्ने सिलसिलामा धितो बिक्री गरेको खण्डमा त्यस्तो सम्पत्तिको लागि सृजना गरिएको नोक्सानको व्यवस्थाको आवश्यक हिसाब मिलान गरिन्छ वा रिभर्सल गरिन्छ र त्यसले बीएफआइको नाफामा सकारात्मक असर गर्दछ। बैंक तथा वित्तीय संस्थाले गरेको कर्जा नोक्सानी व्यवस्था वा सब्सिक्वेन्ट रिभर्सल तिनीहरूको वार्षिक वा त्रैमासिक वित्तीय विवरणको नाफा नोक्सान हिसाबको इम्पेयरमेन्ट चार्जेस वा रिभर्सल फर लोन अन्तर्गत प्रस्तुत हुन्छ। साथै बीएफआइको बाजेल डिस्क्लोजरमा पनि त्यसको विस्तृत जानकारी पाउन सकिन्छ। जस्तै नबिल ब्याङ्क लिमिटेडको 79-80को चौथो त्रैमासिकको बाजेल 3 डिस्क्लोजर अनुसार ग्रस NPA 10 अर्ब 91 करोड रहेको छ भने non performing assets to gross advances 3.2% रहेको छ। त्यसका साथै ब्याङ्कको कुल नन पर्फर्मिङ एसेट्सको लोन लस प्रोभिजन तेस्रो त्रैमासिक भन्दा चौथो त्रैमासिकमा 55 करोड 77 लाखले बढेको, जुन चौथो त्रैमासिकको नाफा नोक्सान विवरणमा इम्पेयरमेन्ट चार्जेस अन्तर्गत बुक गरिएको छ, जसले कम्पनीको यो त्रैमासिकमा नाफालाई प्रभाव पारेको छ। अब भोलिका दिनमा यी लोन लस प्रोभिजनहरू रिभर्सल भएको खण्डमा यस्ता रिभर्सलहरूले कम्पनीको नाफामा सकारात्मक प्रभाव पार्दछ। तसर्थ बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने कर्जाको सावा र ब्याज असुल हुन नसक्दा वित्तीय प्रणालीमा आउने जोखिमको वहन बैंक तथा वित्तीय संस्था आफैले गर्नुपर्छ र त्यसले बीएफआईको नाफा नोक्सानमा ठूलो प्रभाव पार्छ। अर्को, एनपिएल धेरै रहँदा वा बढ्दो क्रममा रहँदा बीएफआइजहरू थप कर्जा विस्तार भन्दा पनि आफ्नो विद्यमान कर्जाको असुलीतिर बढी केन्द्रित रहने हुनाले अर्थतन्त्रमा कर्जाको परिचालन कम हुन गई समग्र अर्थतन्त्रको वृद्धिमा असर गर्ने देखिन्छ। साथै बीएफआइजको खराब कर्जा अधिक मात्रामा वृद्धि हुँदा उनीहरूले घाटा थेग्न नसकेर डुब्ने सम्भावना पनि रहन्छ र अर्थतन्त्रमा ठूलो असर पर्छ। नेपालमा बीएफआईको हकमा आर्थिक मन्दीको प्रभावले बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जाको अनुपातमा उल्लेख्य रूपमा वृद्धि हुन पुगेको उनीहरूले प्रकाशित गरेको वित्तीय विवरणमा देख्न सक्छौँ। बैंक तथा वित्तीय संस्थाले प्रकाशन गरेको 79-80 सालको चौथो त्रैमासिकको वित्तीय विवरणको आधारमा क वर्गको बैंक तथा वित्तीय संस्थामा एभरेस्ट ब्याङ्कको सबैभन्दा कम 0.79% एनपिएल रहेको छ भने कुमारी ब्याङ्कको सबैभन्दा धेरै 4.77% एनपिएल रहेको छ।